पटालकाली, भद्रकाली, सङ्कटकाली, रक्तकाली, चरणकाली, बटजोनी, खर्कजोनी, कुनै अङ्कनी डङ्गनी आँखी परेको, नजर परेको, कुज्ञान परेको, कुबटी परेको, होरे छ भने महापति गोर्की बाजार, महालक्ष्मी महालक्ष्मी गोर्की बाजार, लक्ष्मी जगत माताकी बाजार, आकाशकाली गुरुआमाकी बाजार, पतालकाली, भद्रकाली, सङ्कटकाली, रक्तकाली, चरणकाली, भट्टजोनी, खर्कजोनी, आकाश 33 कोटी महादेव, पताल श्री महादेव, राम लक्ष्मण, गङ्गा जमुना सीता माईलाई साथमा लिकन हो।
हो
यो हातको औँलार, खुट्टाको औँलार झमझम गर्छ, यस्तो पोल्छ, सियो सिस्नुले आनेको जस्तो पोल्छ, यस्तो टाउकोतिर पनि पोलेको जस्तो फिल हुन्छ होइन।
हो। गर्छ, बोल्छ, हुन्छ हुन्छ
अनि सुत्ने बेलामा पनि यो ज्यानमा केही चिज हिँड्या जस्तो सालाक सुलुक सालाक सुलुक हुन्छ।
हुन्छ।
हुन्छ,
के छ आज जसरी गुरुले हेर्नुभयो, तपाईँलाई भन्नुभयो, सबै मिले जस्तो लाग्यो कि लागेन?
मिल्यो।
सोध्नु केही बाँकी रह्यो?
नै सबै मिलाइदिनु भयो।
तपाईँलाई मनमा केही थियो कि यो सोध्न पाए हुन्थ्यो कि जस्तो केही लागेन?
नै लागेन।
सबै आफैले भनिदिनु भयो देखेको जस्तै।
आफै भन्नुभयो, जस्तो देख्थेँ त्यस्तै भनिदिनु भयो।
छ्याङ्गै बताउनु भयो कि
अनि उहाँले त भन्नुभयो अब तपाईँ 5 वर्षको लागि भएर जानुभएको छ, अलि बिचमा फर्किनुहुन्न कि कहिले, अब ठुलै कार्य पऱ्यो भने मात्रै फर्किनुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ
अब जान भनेको त 5 वर्षको लागि हो। अब बिचमा केही फर्किन परे फर्किन पर्ला।
अहिले चाहिँ मनमा लागेको छ कि छैन, म गएँ 5 वर्षमा फर्किन्छु जस्तो लागेको छ कि धेरै वर्ष बस्नु जस्तो
नै 5 वर्ष फर्किउँला जस्तो लाग्यो। 5 वर्ष फर्किनु।
लाग्यो? अनि उहाँले त तपाईँ ल मेरो 8-10 वर्ष पनि जानु सक्छ भन्नुभयो नि।
समयले बताउने कुरा होइन दिदी।
मैले भनेको 5 वर्षमा फर्किन्छु। नै त भिसा थपेर बस्न पनि पाइन्छ, आउन पनि पाइन्छ।
अनि त्यो परिवारको कुरा भयो, परिवारको कुरा तपाईँको छोरा पनि उहाँले भन्नुभएको जस्तै हो त, त्यो भनेको नटेर्ने, झर्किने।
कराउँछ, बाउसित गाली गर्छ।
तपाईँ यो 2-3 महिना बस्दा तपाईँसँग कहिले परे परेन डिस्कस भनाभन?
छोरासित नै, मसित परेन, मसित राम्रै बोल्यो। बाउसित त झगडा गरिरहेको थियो।
अनि दिलीप दाईको अब दुईवटा श्रीमती मिलेर बस्छ भन्नुभयो, के छ अहिलेसम्म त्यो खटपट भएको छ कि छैन?
नै खटपट त केही भएको छैन। अब गुरुले भन्नुभयो, अब उहाँलाई जति हामीलाई थाहा त छैन, हामी जो छ हाम्रो अगाडि हेर्ने होइन, उहाँले त पछिसम्म हेर्नुहुन्छ।
राति सपनामा राम्रो यस्तो यस्तो हुन्थ्यो भनेर दिदीलाई थाहा।
अब मिलेरै बस्छन् भन्नुभयो, अब होइन, अब उहाँले देखेर त भन्नुभयो होला के अरे। अब उहाँले अब यत्रो बताउनु भयो, नदेखेको देखे जसरी भन्नुभयो सबै कुरा।
हेलो,
अब उसलाई टाउको दुख्छ, टाउकोमा चढ्छ, खुट्टा झमझमाउने, पेट दुख्ने सबै बताउनु भयो।
हेलो, म एकछिनमा कल गर्छु कि दिदी।
त्यो उहाँलाई थाहा भएर त भनेको होइन। अब मेरो छोराको बारेमा पनि अब तपाईँको लौ साथीभाइको लागि मरिहत्ते गर्छ, रातिमा 12 बजी बोलायो भने जान्छ, केटाहरूको लैलैमा घुम्न जाने, राम्रो कुरा गर्दाखेरि नराम्रो सुन्ने, झड्किने, अब त्यस्तै नै गर्छ व्यवहार। अब पैसा साथीभाइलाई अब सापट दिने, अब माग्न नजान्ने, फेरि अब पैसा कमा कमा साथीभाइहरूले बाँडेर भ्याउने, घर यस्तो नगर्न, यस्तो गर, यस्तो राम्रो कुरा गर्दाखेरि झडङ्ग झड्किने, त्यस्तो गर्छ, जस्तै छ उस्तै भनिदिनु भयो।
ए अब त्यो होटलको कुरा पनि तपाईँले सम्भवतः त्यो चरपटे बेच्ने पनि होटलपट्टि नै पर्छ होला, त्यो राम्रै हुन्छ जस्तो कुरो गर्नुभयो होइन?
हजुर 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 हजुर।
अझ त्योभन्दा राम्रो होटलै राख्नुभयो भने झन्।
होटलले मेरो मन मऱ्यो। मैले पहिला बुटोलमा नयाँ बसपार्क खुल्नभन्दा पहिले मेरो कम 100-150 जना रिक्साहरूले भात खान्थे र मेरो छोरो त्यो भर्खर 3 वर्षको थियो। त्यहाँपछि इन्डिया गएर नि होटल खोलेँ मैले पन्जाबमा। चिया परौठा मासुहरू भयो, तिनीहरू रोटी सोटी तन्दुर पनि राखेँ मैले, कारिगर पनि राखेँ, तर चाहिँ भएन कि। अब कारिगर पनि त्यस्तै भएर हो कि अब काम त खुब चल्ने, एकदम नम्बर 1 काम चल्ने, बिचमा फेरि के हो के हो, अब आँखा लाएर हो के हो के हो कामै फेरि अब सोलो हुन जाने कि।
होइन, त्यो यस्तो भयो, त्यो के भएको भन्दाखेरि तपाईँको दिनदशा लक साइडले चाहिँ तपाईँलाई बाटो नदेखाएको कि।
हजुर हजुर
किन भन्दाखेरि तपाईँको यस्तो हो, तपाईँ झोर वर्ष थियो, झोर वर्ष भएपछि तपाईँको मनले आँटेको कामहरू पहिलेसम्म सबै बन्दै आयो, तर बिचमा एउटा केही न केही सानो समस्याले गर्दाखेरि तपाईँको सबै लथालिङ्ग बठाभङ्ग बनाइदिएको हो।
हजुर हजुर। कुखुराको दोकान पनि खोलियो बुटोल पटियालामा।
किन भन्दाखेरि तपाईँको यो लक बनेको चिज के हो भन्दाखेरि तपाईँले महिनाको 1 करोड रुपियाँ पैसा कमाए पनि तपाईँको हातमा 1 रुपियाँ नबस्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँ ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि हुँदैन।
हजुर।
लक साइड भनेको लक साइड बिग्रियो भने के हुन्छ भन्दाखेरि तपाईँको अब जति आयो त्यति उड्ने, आउँदै नआए पनि ऋणै खोजेर भए पनि उडाउनै पर्ने, त्यो भयो तपाईँलाई होइन।
ओढ्ने, हजुर, ओढ्नै पर्ने हो। हजुर हजुर
त्यो चाहिँ के भएको भन्दाखेरि तपाईँ दिन दशाले नदिएको।
हजुर। के गर्नुपर्छ गुरु यसको?
ए अनि
यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ अब केही समय पछाडि मलाई तपाईँ टाइम मिलाएर भेट्न आउनुहोस्, त्यतिखेर म तपाईँको लक साइड लगाइदिउँला, ग्रह सर काटिदिउँला, बुटी सुटी बाँधिदिउँला, त्यतिखेर सब ठिक बनाइदिन्छु म तपाईँलाई।
हजुर हुन्छ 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 गुरु हुन्छ।
ल
अब तपाईँको मनले आँटेको सोचेको इच्छा चाहनाहरू पनि पुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको नक्षत्रमा दुईवटा श्रीमती बिहे हुन्छ,
हजुर
छ नै दुईटा।
दुईवटा।
छन्, दुईवटा त छन्।
मलाई भगवान्ले देखाएको मेरो आँखा अगाडि नै घुमिरहेको छ अहिले होइन। दुईवटा श्रीमती चाहिँ तपाईँको नक्षत्रमै हुन्छ कि।
हजुर हजुर
अनि दिदी उहाँले भन्नुभयो नि सपनामा त्यो भिर पहाड खोला नाला एकदम डरलाग्दो डरलाग्दो देख्छ भन्नु, त्यो हो त?
म उकालो पनि चढ्छु, ओह्रालो पनि झर्छु।
भन्यो।
सपनामा कतिचोटि घर जान्छु, फर्केर पनि आउँछु। भैँसी देख्छु, साँप देख्छु, धेरै जस्तो गोबान साँप देख्छु।
साँप देख्नु भने त घरको कुल बिग्रेपछि होइन?
हजुर। कुल बिग्रेर
के फलफुल देख्छु, आँप देख्छु, केरा देख्छु, बेलौटी देख्छु, कति धेरै देख्छु। धानहरू खेतहरू हरियाली देख्छु, सङ्लो पानी देख्छु।
र त्यो
ए ठिक छ, जति भन्नुभयो गुरुले सबै मिल्यो होइन?
सबै।
मिल्यो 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 मिल्यो।
ल ठिक छ, अब तपाईँहरूको जो खाना
एक दिन गुरुलाई उतै बोलाएर तपाईँहरूसँग गाउँमा अरू पनि छन्, हाम्रो घरको पनि छ काम, छोरालाई पनि अब हजुर आएर मलाई पनि अब जति पैसा छ त्योभन्दा उसको डबलै खर्च हुन्छ त हेर्नुहोस्। जति पैसा कतैबाट आउँछ उडेरै जान्छ, त्यो टिक्दै टिक्दैन।
पहिला पहिला त विदेश जाँदाखेरि खालि मान्छेले लखाट्ने मलाई मार्न भनेर, तर छोप्न नसक्ने, मार्न नसक्ने, म फुत्केर डुलाउने।
त्यो तपाईँको कुलदेवीले त साथ दिएको थियो, कुलदेवीले साथ दिएर तपाईँलाई अरूले बिगारे पनि तपाईँ पुरै दिन बिरामी भएको छैन कि ओछ्यानमा सुत्या सुते होइन, बाधै थिएन। अब जहाँसम्म लाग्छ त्यो तपाईँको कुलदेवताले साथ दिएको थियो।
हजुर हजुर।
जब तपाईँको कुलदेवता पनि अहिले अलिकति बिस्किएको छ, के कारणले बिस्कियो भन्दाखेरि त्यसलाई राम्रोसँग चोखो निदो पूजापाठ भएन।
अनि के गर्नु? हजुर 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 हजुर।
कुलको धामी भन्छ नि, कुलको धामीले राम्रोसँग चोखो निदो पूजापाठ दिएन होइन।
दिएन दिएन। हजुर हजुर
त्यो अब त्यो टोयलेट सोयलेट गएर पनि हात साथ नपाखालिकन, चुरोट सुरोट खाएर पनि हात साथ नधोइकन, झार रक्सी खाएर खानासाना खाएर पनि कुल देवतालाई छुन जाने, कुलदेवी जहाँनिर तपाईँ कुल देवता मानेको हुन्छ त्यहाँनिर छुन गइदिने, फोहोर भिटल भएको, यो भिटल कुल देवतालाई भिटल भएको हो।
हजुर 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 हजुर। बिटल भयो हो।
त्यही कारणले गर्दाखेरि अलिकति तपाईँलाई कुल देवताले पनि साथ त दिएको हो, उहाँलाई धेरै दिएको हो, अहिले चाहिँ अलिकति कम भएको छ कि।
हजुर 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 हजुर। चोखो।
100मा 100 पहिले कुलदेवीले तपाईँ साथ दिएको छ भने अहिले 100मा 50मा नै दिएको छ कि, 50% पनि दिएको छैन।
ए हजुर।
के को कारणले भन्दाखेरि कुल धामीको लापरवाहीको कारणले।
लापरवाहीले हो। अहिले गएर अब चोखनाथ गर्न पर्यो।
चोखो निदो गर्नुहोस्, पूजापाठ गर्नुहोस्, चोखो चामल लिएर गएर चढाउनुहोस्, धुप बाल्नुहोस्, अनि सिन्दुर अबिर केसरीहरू अलिअलि लगाएर चढाउनुहोस्,
हजुर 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 हजुर
ठिक छ ल
राम्रोसँग आफूले साथ माग्नुहोस्।
हजुर।
गुरु अमित, अब तपाईँलाई एउटा प्रश्न, तपाईँ एकदमै उहाँले जसरी आफ्नो जीवनमा भोगाई छ सबै भनिदिइसकेपछि उहाँको जस्तो पीडितहरू अझै धेरै पनि हुनुहुन्छ, उहाँले तपाईँलाई कसरी भेट्ने, कस्तो कस्तो बिरामीको चाहिँ तपाईँ उपचार गर्नुहुन्छ अलिकति भनिदिनुहोस्, त्यसपछि हामी बिदा चाहन्छौँ।
नमस्कार, म झाँक्री अमित। मेरो नाम चाहिँ झाँक्री अमित भन्छ सबैले होइन। मैले झाँक्री काम गरेको तपाईँको 10-11 वर्ष भइसक्यो। अहिलेसम्म मैले गरेको सबै बिरामीहरूको रोग व्यथा 100मा 99% ठिक भइसकेको छ। किन भन्दाखेरि म सानै बेलामा तपाईँको मेरो शिरमा चाहिँ 36 जात 36 भिरनको देवी देउता, वनजाङ्ग्री, सुनजाङ्ग्री, लत्ते जाँग्री, लिछे जाँग्री सबैले मेरो शिरमा बसेर रक्षा गर्नुभएको थियो। जो मान्छे मलाई विश्वास गरेर आउनुहुन्छ तर त्यो मान्छेको रोग व्यथा मैले आकाश चढेर हुन्छ या पाताल धरती फोरेर भित्र गएर हुन्छ, जसरी भए पनि मैले निको बनाउने, हजुरहरूले समस्या लिएर आएपछि निको बनाउने काम चाहिँ मेरो हो। तर मलाई कसरी कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले अब यस्तो हो, मलाई चाहिँ तपाईँको कसरी सम्पर्क गर्नु सक्नुहुन्छ भन्दाखेरि फेसबुक, मेसेन्जर, फोन नम्बरबाट।
दिलीप विश्वकर्मा घरमा आउँदैछु भन्नु न। हजुर।
अनि मेरो फोन नम्बर यहाँ पछाडि छ 9840 66 93 50, 9864 085 495, झाँक्री अमित गुरु।
तपाईँको फोन नम्बर भनिदिनुहोस्। अलिकति साइड लगाइदिनु त्यो नम्बर दिए। भयो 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 भयो, ल हस् हस् हस्, धन्यवाद।
हस् नमस्कार। उहाँ त अहिले डाइरेक्ट मसँग यहाँ आउनु भएको छ नि त, त्यसरी नै तपाईँको छोरा
हजुर, मलाई पनि मिल्छ। हजुर
ल्याएर झारफुक गऱ्यो भने उसलाई ठिक हुन्छ।
हजुर। ए उतै बोलाउनु पर्ला तपाईँलाई,
हुन्छ,
हुन्छ।
उतै बोलाउनु पर्ला त।
हामी आउँछौँ एक दिन।
हुन्छ, एक दिन आउनु पऱ्यो कि गाउँमा धेरै छन् त्यस्तो पीडितहरू। होइन हो के
हो,
एउटा ऊ पनि छ हेर्नुहोस्, हाम्रो गाउँको सूर्य भन्ने केटा छ, त्यसको पनि बच्चा भएन, 7, 8, 9 वर्ष भयो। त्यसले उपाय पाएन,
मै गोरो मै गोरो मै माला जोनी गोरो मै माला लक्ष्मी गोरो लक्ष्मी जगत माता गोरो बाह्र कन्ने लसी गोरो सिधि माला पारी आयो श्री गणेशाय नमः।
उहाँले त सब भन्नु रहेछ, के भयो कसो भयो सबै भन्नुभयो, देखे जस्तै त
अनासो खनासो सोर वीर हनुमान पूर्व मेची महाकाली आमा गोरो पश्चिम मेची महाकाली
गुरु मलाई पनि मिल्दैन बुटी बनाउनु, मेरो पनि त्यस्तै भएको छ, केही काम गर्दैन,
हजुर पनि तल्लो पेट दुख्छ
आमा गोरो उत्तर
पेट दुख्ने होइन,
अनि त्यस्तै भयो के भने त?
मेची महाकाली आमा
होइन काम केही बन्दैन, गर्न खोजेको काम
ए
गोरो दक्षिण कालिका माता गोरो सोर जङ्गल मारे फारी
बन्दैन कि पेट त छ त के महिला मात्र हुन्छ र
उल्टो उल्टो आउँछ।
ओरी फेरि हिँड्ने
होइन, पेट त हुन्छ नि त, महिला किन हुन्छ पुरुष किन हुन्छ, म त हुन्छ नि त।
कालो वीर रातो वीर रातो वीर सेतो वीर इन्द्र वीर जलवीर आकाश जल वीर पाताल धरती वीरलाई साँची राखिकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट फेरौँ चार किलाबाट फेराइदियो महापति गुर्की भाचाल। यो लिनुहोस् त दिदी,
सबै राख, सबै हातमा समातेर राख्यो
यो यसरी नगर्नु कि यसरी गर्नुहोस्।
बिरला ऊ जस्तो के हो गुरु?
भिरला गोरे योले 36 जात 36 हिरणको रोग बेरा निकाल्छ।
जस्तो के हो त्यो? बडाको जडीबुटी हो? कहाँको बुटी हो गुरु यो?
जडीबुटी हो यो। हजुर, पहाडबाट ल्याएको हो यो।
हिमालबाट ल्याएको कि कहाँबाट हो यो? दाइलाई दिदीलाई जस्तै हुन्छ अरे, तल्लो पेट दुख्छ भनेको दुख्छ दुख्दैन दाइ?
होइन, तल्लो पेट होइन, मतलब केही कामहरू बन्दैन, जे काम गर्न खोज्यो त्यो हुन्न कि, सोचेको काम बन्दैन।
हुन्न है, पेट दुख्ने समस्या चाहिँ होइन,
पेट दुख्ने त छैन मलाई रोग त अब खै अहिलेसम्म मलाई त्यस्तो त भएको छैन।
उहाँले हेरेको तपाईँले चित्त बुझ्यो भन्नु।
बुझ्यो, मलाई चित्त बुझ्यो, चित्त बुझ्यो। मेरो छोराले पनि त्यस्तै गर्छ कि अब राम्रो कुरा गरेको त उयो उल्टा उल्टा कुरा उल्टा सोच्ने,
त्यस्तो रिसाउने स्वभावको छ त केटो। घरकाले हजुरले चाहिँ राम्रो भनेर उल्टो सोध्छ अरे त्यसले।
पानी ल्याइदिनु त उहाँलाई, त्यो पानी दिनु त।
मेरो साथीभाइसित घुम्न खोज्ने, पैसा अब जसले मागे पनि दिइहाल्ने कि फट्टै।
ए साथीभाइले त राति 12 बजे भने पनि
चरणकाली भट्टजोनी खर्कजोनी आमालाई सात मालिकन आकाश 33 कोटी महादेव पराल श्री महादेवलाई सात मालिक पूर्व
केमा हाल्ने?
राति 12 बजे बोलाए साथीले चिन्दिन खोज्छ अरे।
कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर की बाचाले यो मेरी मण्डुवालाई पूर्व कालो सर्ने पश्चिम रातो सर्ने उत्तर सेतो सर्ने दक्षिण जल सर्ने की बाचाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट चार किलाबाट आकाशकाली बुढामाकी बाचा पटालकाली भद्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजोनी खर्कजोनी कुनै अङ्कनी डङ्गनी आँखी परेको नजर परेको कुज्ञान परेको कुबटी परेको होरे छ भने महापति गुर्की बाजा माला चोनी महालक्ष्मी गुर्की बाजा लक्ष्मी जगत माताकी बाजा आकाशकाली गुरुआमाकी बाजा पतालकाली भद्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजोनी खर्कजोनी आकाश 33 कोटी महादेव पताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीता माईलाई सात मालिकन श्री सत्यनारायणलाई सात मालिकन 16 वीर हनुमान गुरुलाई साँची राखेकन यो मेरीको शिरमा भएको अगतिलाई बानिदियो विगति बुट पेट छेटपेट भाइ पिचास मरी मसान गाँजो भाइ डुला भाइ इन्द्र भाइ जल भाइ जल मसान थाल मसान अर्को हावा परिआएको भए पनि पूर्व कालो वीरकी बाजा पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर जलभाइ पाहाड भाइ धरती भाइ गङ्गा भाइ करवीर राजा करवीर रानी इन्द्र राजा इन्द्र रानी तपाईँ स्वर्ग लक खेल्ने चन्द्र लक खेल्ने इन्द्र लक खेल्ने वैकुण्ठ खेली चली हिँड्ने सात समुद्र पारी सात समुद्र वारी खेल्ने यो मेरी मण्डुवालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला पूर्व जिल्ला वज्र किला ठोकौला पश्चिम जिल्ला वज्र किला उत्तर जिल्ला वज्र किला दक्षिण जिल्ला आकाशै बिजुली चम्केर आए वज्र गुरु खसालेर महेन्द्र काशी लैजाला 16 वीरका वीर खेलाउन 16 भानका बाना खेलाउन पूर्वबाट आएको बान बेदन पश्चिमबाट आएको बान बेदन उत्तरबाट आएको बान बेदन दक्षिणबाट आएको भान बेदनहरूलाई सात समुद्र वारी सात समुद्र पारी सात गङ्गा वारी सात गङ्गा पारी सात समुद्र डसिकन यो धरती सात धरती फाटिकन पूर्वैबाट डसिछ पश्चिमबाट डसिछ उत्तरैबाट खानु औषधि
साथीभाइलाई भएन, चबाएर खाने हो, गरम खा,
गरम गरम खानु चपाउनु बटम चपा छ चपाइनु अनि यहाँ हजुरलाई पानी छ है।
गरम चबाएर चबाउनु न, पानी खर्च पानी।
पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर की बात है। पूर्व कालो सर्मे गुरु पश्चिम रातो सर्मे गुरु उत्तर सेतो सर्मे गुरु दक्षिण जल सर्मे गुरु की बात चाले पूर्वैबाट फेरौँ पश्चिमबाट फेरौँ उत्तरैबाट फेरौँ दक्षिणबाट फेरौँ आकाशैबाट फेरौँ पातालैबाट आकाश नौतले पाताल सातले कुमार व्रत सती देवी अघि बात है। तपाईँलाई बिगार रहेछ के दिदी, त्यही भएर मैले यो बिगारको औषध दिएको। तपाईँको तल्लो पेट दुख्छ, महिनावारी कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, सानो पेट धेरै दुख्छ, महिनावारी हुनुभन्दा अगाडि सानो पेट धर्ला जस्तै हुन्छ, रगत कालो कालो आउँछ, रगत धेरै गनाउँछ, कहिलेकाहीँ धेरै नै पछाडि हुन्छ, कहिलेकाहीँ धेरै नै अगाडि हुन्छ, रगत कहिले पातालो आउँछ, कहिले मासुको चोक्टा जस्तो ढिका ढिका जस्तो आउँछ। हो, यो हातको औँलार खुट्टाको औँलार झमझम गर्छ,
हो
गर्छ,
यस्तो पोल्छ, सियो सिस्नुले हानेको जस्तो पोल्छ, यस्तो टाउकोतिर पनि पोलेको जस्तो फिल हुन्छ होइन।
बोल्छ। हुन्छ हुन्छ
अनि सुत्ने बेलामा पनि यो ज्यानमा केही चिज हिँड्या जस्तो सालाक सुलुक सालाक सुलुक हुन्छ।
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 ल उठ्नुहोस् हजुर।
अचम्म लागिरहेको छ आज।
यो तपाईँको लुगा अलिकति माथि सारिदिनुहोस्, म बाँधिदिन्छु औषधि है त।
कहिले खोल्न पर्दैन गुरु यो?
2 वर्षसम्मको डेट हुन्छ
2 वर्षको बाद फेरि बनाउनु पर्छ, आउनु पर्यो,
होइन, आउनु परेन,
जगाउन मिल्यो होला।
निको हुन्छ।
उहाँले अनलाइन पनि हेर्नुहुन्छ।
ए अनलाइन पनि
अगाडि घुमाएर होला है।
बस्नु गुरु, बस्नु।
बस बस।
गुरु अब फोटो बनाउनु पर्यो, हिँड्न ढिला भयो
ल भयो भयो।
भयो।
हामीलाई भन्दा उसको आफ्नै छोरो बिरामी छ अरे उता गाउँमा, दौडेको
ल उहाँसँग एउटा फोटो खिचिदिनु नि त।
हो। ल
सक्यो यो बन्द।
दिदी यो माला निकाल्नु आऊ
त्यस्तै हो।
यो माला चाहिँ तपाईँले होइन विदेशतिरै गएर, यो नेपालमा लगाएको माला विदेशतिरै गएर फालिदिए हुन्छ है, त्यहाँ समुद्रतिर लुकाइदिए
हुन्छ।
फाल्यो भने हुन्छ,
हुन्छ।
ल हुन्छ।
एयरपोर्टतिर फालिदियो नि हुन्छ।
यता बस, यता छोरी यो कपडा
यता अलि यता सर्नु दिदी,
ल। ओहो यार,
काटिदिनु फोन जेरा,
पख्न यो फोन आएको गरे काटेको, यो के आउँछ फेरि?
काटिदिनु न फोन, खै ल्याउनु मोबाइल म मिलाइदिन्छु।
ल ल ल
के हुन्छ?
तपाईँ।